देशका सातै प्रदेशहरूमा कानून र विकासबारे छलफल सुरु भएको छ। शुक्रबारदेखि राजधानी काठमाडौंमा सुरु भएको राष्ट्रिय सम्मेलनमा न्यायमा पहुँच अभिवृद्धि गर्ने विषयमा छलफल सुरु भएको हो। सर्वोच्च अदालत बार एसोसिएसनले आयोजना गरेको सम्मेलनमा प्रमुख अतिथि रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सम्मेलनमा कानून र विकासका सन्दर्भमा विकासका लागि कानून बाधा हुनु नहुने र त्यसलाई व्यवस्थापन गर्न जरुरी रहेको बताए।
पछिल्लो समयमा कानुन र विकास मात्र नभई विकास एवं कानुनको शासन बीचको अन्तर्सम्बन्धको खोजी गर्ने मान्यताको समेत विकास भएको छ। उल्लेखित अवस्था र पृष्ठभूमिका बावजुद कानुनले विकासलाई कसरी प्रभावित गर्दछ भन्ने विषयको ठोस सिद्धान्त र स्पष्ट मापदण्ड भने रहेको छैन। त्यस प्रकारको मापदण्ड, सिद्धान्त र विधिशास्त्र विकासकै चरणमा छ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालत बार एशोसिएसनको राष्ट्रिय सम्मेलनमा सहभागी भएका विशिष्ट व्यक्तिहरूले कानून र विकासको अन्तर सम्बन्ध र यसको महत्त्वबारे आफ्नो धारणा राखेका छन्।
राम्रो सरकार, राम्रो व्यवस्था, राम्रो कानुन आयो भने जङ्गल मजासँग हुर्किन्छ। बेइमान र बदमासहरूको चाहिँ नि सरकार बन्यो भने जङ्गल सखाप हुन्छ। त्यसरी हरेक ठाउँमा हरेक चिजमा कानुनको चाहिँ नि आवश्यकता रहेछ। अब विकासमा किन नहुने? उल्का त्यो छोड्नै मिलेन। विकास भने के हो? यो चाहिँ बर्बादको कुरा छ। मान्छे पछि विकासको फरक छ। त्यसो भए विकास भनेको के हो त भने मान्छे मान्छे बिच समान तरिकाले बाँच्ने तरिकाले विकास हो।
जङ्गबहादुरले बेलायत भ्रमणपछि दरबार स्कुल खोले, आधुनिक शिक्षाको सुरुवात भयो। तर सामान्य जनले पहुँचै भएन त्यसमा। त्यसमा विकासको प्रतिफल, विकासको फल आम नागरिकमा न्यायोचित तरिकाबाट यदि प्राप्त हुँदैन, वितरण हुँदैन भने त्यो विकासले केही अर्थ राख्दैन। यति भन्दै अब के सम्बन्ध छ त भन्दाखेरि वास्तवमा विकासलाई डोराउने नै कानुन हो, विकासले कानुनलाई डोराउँदैन।
सम्मेलनमा संघीय सरकार, संसद, न्यायपालिका, कानून व्यवसायी, प्रदेशसभा, प्रदेश सरकार, स्थानीय तहका प्रतिनिधिहरू र विकास सम्बन्ध अन्य संस्था लगायतका प्रतिनिधिहरूको सहभागिता छ। यो सम्मेलनले कानून र विकासको अन्तर सम्बन्ध र यसको महत्त्वबारे प्रकाश पार्नेछ। सबै क्षेत्रका प्रतिनिधि सहभागी अन्तर्क्रियामा प्रभावकारी न्यायका लागि 15 वर्ष अघिको रणनीतिक योजना बने पनि सर्वोच्चले प्रगति हासिल गर्न नसकेको विषयमा पनि छलफल हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।